गजाननं भूत गणादिसेवितं कपीतजम्भो फलचारुभक्षणम् उमं सुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्तुते महादेवी सोस्तारी परमेश्वरी त्रिलोकजननी नित्ये सत्तानां पापहारिणी। त्रिपुरगेना महादेव भक्तवत्सल विश्वकृत नमस्करोमि देवेश ब्रह्मा माधव वन्दित। अन्यत्रं शरणं नास्ति युवां वै शरणं मम, तस्मात् कारुण्यभावेन रक्षेतां परमेश्वरी, रक्षेतां परमेश्वरी, रक्षेतां परमेश्वरी। सबैले भन्नुहोस् श्री स्वस्थानी माताको जय होस्। विश्वभरि छरिएर रहेका सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूको ढुकढुकीको रूपमा स्थापित हुन सफल स्पन्दन कार्यक्रमबाट सञ्चालन भइरहेको श्री स्वस्थानी वर्तकथा विशेष कार्यक्रममा आज श्री स्वस्थानी वर्तकथाको 20औं अध्याय श्रवणार्थ कञ्चनपुरदेखि म सत्यराज जोशी पुनः उपस्थित भइसकेको छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टावृन्दहरूमा, सम्पूर्ण भक्तजनहरूमा मैले हार्दिक नमन गर्न चाहन्छु। मेरो हार्दिक नमन स्वीकार गर्नुहोला, हार्दिक प्रणाम स्वीकार गर्नुहोला। श्री स्वस्थानी व्रतकथाको हिजोको अध्यायमा यहाँहरूले 19औं अध्याय श्रवण गर्नुभएको छ। मलाई आशा छ यहाँहरूले श्री स्वस्थानी माताको व्रतकथा श्रवण पश्चात यहाँहरूले पुण्यार्जन गर्नुभएको छ भन्ने मैले आशा र विश्वास राखेको छु। र स्वस्थानी यहाँहरू सबैको कल्याण गर्नुहुनेछ, यहाँहरू सबैको रक्षा गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु र यही पनि गर्दछु। माता श्री स्वस्थानी मैले हात जोडेर बिर्दछु, यहाँहरू सम्पूर्ण भक्तजनहरूको जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सबैको कल्याण गरिदिनुहोला। हे स्वस्थानी माता, सम्पूर्ण भक्तको रक्षा गरिदिनुहोला। सम्पूर्ण तपाईँका यस आशा लिएको छु। अब धेरै ढिला नगरिकन आज हाम्रो यस पेजमा अन्य पनि कार्यक्रम रहेकोले म श्री स्वस्थानी व्रतकथाको यो 20औं अध्यायलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम म यहाँहरूको समक्ष श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी आमाको प्रार्थना पुष्पाञ्जली यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु र तत्पश्चात सबैले कथा श्रवण गर्नुहुनेछ भनेर मैले आशा राखेको छु। सबैले जुन अवस्थामा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ, निश्चित रूपमा हामीले अन्य केही गर्न नसके पनि पुष्प हामीसँग छैन, फुल छैन, मनरूपी पुष्पलाई आफ्नो अञ्जलीमा राखेर श्री स्वस्थानी आमाको व्रतकथालाई श्रवण गर्नुहोला, उहाँको पुष्पाञ्जली लिनुहोला र आफ्नो अन्तरात्मामा आँखा चिम्लेर श्री स्वस्थानी आमालाई भन्नुहोला, हे स्वस्थानी माता, म यो अवस्थामा छु, मेरो मनदेखि नै, मेरो हृदयदेखि नै जो एउटा मैले हृदय रूपी फुल अर्पण गरेको छु, पुष्प अर्पण गर्दैछु, यो मेरो यो हृदय रूपी, मेरो मन रूपी, मेरो भावना रूपी पुष्पलाई स्वीकार गरेर मेरो मनोवाञ्छित फल प्राप्त गरिदिनुहोला, मेरो सम्पूर्ण परिवारजनको रक्षा गरिदिनुहोला भन्ने मनसायले एकदमै एकचित्त मन गरेर यहाँहरूले पुष्पाञ्जली गर्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतोस्तुन्वन्तु देवैस्तवे वेदे सङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानाम्बास्थितततिगतेन मनसा पश्यन्ति न योगिनो येषां तां न विदुसुरासुरगणा देवाय तस्मै नमः, देवाय तस्मै नमः। श्रीमा चन्दनचर्चितो जलवपु शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन् मुकितावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलां घायते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि, यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा श्रुत्वाभीष्टफलं साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरी कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। कथां सुधोपमां देव्यां श्रुत्वाभीष्टं फलं लभेत्। शुक्लां ब्रह्मविचारसार परमां मध्यं जगति व्यापिनी वीणापुस्तकधारिणीमभयदां जाढ्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां च ददतीं पद्मां सने संस्थिते वन्दे तं परमेश्वरी भगवती बुद्धिप्रदं शारदा, बुद्धिप्रदं शारदा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे, विद्यादानं करोतु मे। सबैले भन्नुहोस्, श्री स्वस्थानी आमाको जय होस्, श्री सरस्वती आमाको जय होस्। अब सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हात जोडेर माता श्री स्वस्थानीको यो 20औं अध्यायलाई श्रद्धापूर्वक आफ्ना इन्द्रियहरूलाई वशमा राखिकन मात्र आफ्नो मन मस्तिष्कमा श्री स्वस्थानी माताको व्रतका यी जति पनि यो अध्यायका शब्दहरू छन् ती शब्दहरूलाई आफ्नो मन मस्तिष्कमा स्थापित गर्ने हुनेछ भन्ने आशा लिएको छु र म अब यो कथा श्रवण कथा वाचनमा अगाडि बढेको छु। ओम सर्वे जनाः सावधान भवन्तु, शृण्वन्तु एवं मननं च कुर्वन्तु। सम्पूर्ण भक्तजनहरू सावधान हुनुहोस्, कथा सुन्नुहोस्, कथा सुनेर मनन गर्नुहोस् र कथाबाट प्राप्त ज्ञानलाई व्यवहारमा उतार गर्नुहोस् भन्दै आजको यो 20औं अध्याय म सुरु गर्न गइरहेको छु। आज यो 20औं अध्यायमा गोमा कन्यादानको प्रसङ्ग रहेको छ। यो कन्यादानको प्रसङ्गलाई यहाँहरू सबैले ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने मैले ठुलो आशा राखेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुको साप पाएपछि गोमा अति मलिन मुख लगाएर बसिरहेकी थिइन्। गङ्गा स्नान, हरिहरको पूजा र सुवर्ण अन्न वस्त्रादि दान गरेर माता पिता घरमा आउँदा छोरीलाई रोइरहेको देखेर तँलाई के भयो, यसरी रोएर बसेकी भनेर सोधे। बाबा महतारीले सोधनी गर्दा गोमा भन्छन्, हे बाबा आमा, तपाईँहरू गङ्गा स्नान गर्न गएका बेलामा म पूजाका निम्ति अक्षताहरू केलाइरहेकी थिएँ। त्यही बेलामा एउटा भिक्षु आलोक जगाउँदै आलोक निरञ्जन भन्दै हाम्रो घरको द्वारमा पुग्नुभयो। मैले अक्षता केलाउँदैछु, एकछिन पर्खनुहोस् भनेर अक्षता केलाइसकेपछि भिक्षा दिन गएँ। हे योगीराज, म अहिले अक्षता केलाइरहेकी छु, मेरा बाबा आमा पूजामा एकछिनपछि अक्षता चाहिने हो, म उहाँहरूको लागि अक्षता केलाउँदैछु, एकछिनपछि म तपाईँलाई भिक्षा दिनेछु भने र एकैछिनपछि मैले उहाँलाई अक्षता केलाइसकिसकेपछि मैले उहाँलाई भिक्षा दिएँ। भिक्षा दिन गएँ। ती भिक्षुले मलाई यति बेलासम्म पर्खाएर भिक्षा दिन आइस। भक्तजनहरू, एउटा कुरा के मनन गर्नुहोला, के चिन्तन गर्नुहोला भने ब्राह्मणहरूलाई र योगीहरूलाई यदि तपाईँहरूको घरमा भिक्षु बनेर आउनुभएको छ भने उहाँहरूलाई ढिला नगर्नुहोला, तुरुन्तै उहाँहरूलाई भिक्षा दिएर पठाउने काम चाहिँ गर्नुहोला। अनि भिक्षुले मलाई यति बेलासम्म मलाई पर्खाइस, आफ्नो व्यक्तिगत कामलाई नछोडिकन मलाई यहाँ तिमीले अल्मल्यायौ, म त्यो भिक्षा लिन्न, अब तिमीले दिएको भिक्षा यो मेरो अपमान हो, यो अपमान रूपी भिक्षालाई मैले ग्रहण गर्दिनँ। दिने भए तेरा बाबाले पूजा गर्न भनी तैँले केलाएका अक्षता दे मलाई। हे बालिके, यदि तिमी दिन चाहन्छौ भने तिम्रा बाबाको लागि पूजा गर्न भनेर जो अक्षता तिमीले केलाइरहेकी थियौ ती अक्षता मलाई देऊ। मलाई यदि भिक्षा दिन चाहन्छौ भने त्यो अक्षता मलाई देऊ, त्यो भिक्षा मात्र मैले ग्रहण गर्नेछु, नभए म भिक्षै लिन्न अब। यसरी जवाब दिइसकेपछि मैले पनि लिने भए यही भिक्षा ल्याऊ, अक्षता त दिने होइन भन्दा ती भिक्षुले रिसाएर भने, हे पापिनी, तैँले अहंकार गरी मलाई भिक्षा दिनस् त 7 वर्षकी हुँदा 70 वर्षको वृद्धसित तेरो विवाह होस्। बोलो स्वस्थानी आमाको जय होस्। तेरा बाबा महतारीले कष्टका साथ सिद्धि गणेशको सेवा गरेर प्राप्त गरेको जति पनि सम्पूर्ण सम्पत्तिहरू छ, सबै सम्पत्तिहरू नष्ट भएर जानेछ, नष्ट भएर जाओस्। तँलाई पनि नाना थरीका दुःखहरू आइलागुन्, अनेक प्रकारका कष्टहरूको तैँले सामना गर्नु परोस्। अनि तेरा बाबा आमासित चाँडै तेरो वियोग पनि होस्, चाँडै तैँले छुट्टिनु परोस्। यति चारवटा साप दिएर डमरू बजाएर अलप भए। स्वस्थानी आमाको जय होस्। यति भनेर गोमा बलिन्दा र आँसु बगाउँदै रुन लागिन्। भिक्षुले भन्यो, भन्दैमा यसरी रुन पर्दैन बाबु, तैँले कसको के बिगारेकी छस् र साप लाग्नु? यदि साप दिने श्री महादेव नै रहेछन् भने पनि साप लाग्ला कि नलाग्ला, अहिले सुर्ता नगर भनी सतीले गोमालाई सम्झाउन लागिन्। गर्दै भन्दै गोमा 6 वर्षकी पुगिन्। आफ्नी ब्राह्मणी सतीसित सल्लाह गरी शिवभट्टले कतै मिल्दो वर पाइन्छ कि भनी खोजी गर्न लागे। श्री महादेवको सापका कारणले गोमाको कन्यादान लिन योग्य वर मिल्न सकेन। आफै जानु पर्यो भनी वर खोज्नका लागि शिवभट्ट ब्राह्मण जहाँ तहाँ घुमी हिँड्न थाले। उनका वचनले रुचाएको जस्तो वर कतै पाइएन। गङ्गा किनारमा पुगेर स्नान गर्न आएका ब्राह्मण कुमारहरूमध्ये कुनै भेटिन्छ कि भनेर चारैतिर हेरे, त्यहाँ पनि वरको कुनै पत्ता लाउन सकेन। हार मानेर अब चाहिँ घर फर्किने बेलामा शिवभट्ट ब्राह्मणले एक सेतै फुलेका वृद्ध, अति वृद्ध ब्राह्मण गङ्गाको किनारमा एक कुनामा सन्ध्या गर्न बसेका थिए। आफ्नो नित्य कर्म गर्न भनेर ती ब्राह्मण गङ्गाको तटमा बसेर, गङ्गाको किनारमा बसेर आफ्नो नित्य कर्म गरिरहेको अवस्थामा शिवभट्टले उनलाई फेला पारे। हाड र छाला मात्र भएको कुप्रो ती ब्राह्मणहरूमा के थियो त भन्दा शरीरमा हाड र छाला मात्र थियो, कुप्रो शरीर थियो उहाँको, बहिरो आँखा डेरा भएको, कैला आँखा भएको, आँखी भुइँ जोडिएको, मुखमा एक दुईवटा मात्र दाँत भएको, मुखबाट झ्याल चुहारिरहेको, दुवै कानमा भुत्ला भएको, आङमा मैलो र पातलो वस्त्र ओढेको, अन्दाजी 70 वर्षका उमेरको ढुङ्गा माथि बसेर सन्ध्या गर्दै गरेको बुढालाई सन्ध्या नसकुन्जेलसम्म शिवभट्टले हेरिरहे। सबैलाई भन्नु स्वस्थानी आमाको जय होस्। सन्ध्या सकेर ती वृद्धले शिवभट्टलाई सोधे, तिमीले मतिर अघितिर हेर्दैछौ, अघिदेखि मतिर हेर्दैछौ, किन हेऱ्यौ बाबु? तिमी जबसम्म यहाँ पुग्यौ, जुन बेला तिमी यहाँ पुगेका छौ तबदेखि मलाई निहालिरहेका छौ, मलाई हेरिरहेका छौ, तिम्रो आशय मैले बुझ्न सकेन। किन हेऱ्यौ तिमीले? तिमी को हौ अनि कहाँबाट आयो तिमी? यो सुनि उनले भने, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ महाराज। हे ब्राह्मण, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मैले छोरीको विवाहका निमित्त कतै राम्रो वर देखेका छौ कि सोध्नु पर्यो भनेर तिमीलाई पर्खिराखेको छु। म मेरो छोरीको कन्यादानको निमित्त उत्तम वरको खोजीमा निस्केको छु र तपाईँलाई कतै तपाईँले मेरो योग्य छोरीको निमित्त कतै योग्य वर देख्नु भएको छ कि भन्ने मनसायलाई तपाईँलाई सोध्न भनेर म यहाँ बसिरहेको छु, पर्खिरहेको छु। तिमी को हौ अनि कहाँ घर कहाँ हो? यो सुनि वृद्धले भने, हे शिवभट्ट, म पनि शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। कसैले कन्यादान दिए भने थिएँ, लिने थिएँ भनी 16 वर्षका उमेरदेखि खोज्दै हिँडेको छु। आज 70 वर्ष पुरा हुन आँटेर पनि कुनै कन्यादान गर्ने मानिस पाउन सकेको छैन। आज मेरा भाग्यले तिमीलाई भेटे। हे पिता, म माथि दया गरी आफ्नी कन्या मलाई कृपा गर। यो उमेर भइसक्दा पनि मेरो विवाह भएको छैन। व्यत्यास पर्यो। कतै योग्य वर पाइन्छ कि भनेर के अरे सोध्नको निमित्त शिवभट्ट ब्राह्मण ती ब्राह्मण भए ठाउँमा उभिएका के थिए, एउटा ठुलो आपत उनको निकटमा देखियो। ती वृद्धको कुरा सुनेर उदेक मान्दै शिवभट्टले भने, हे वृद्ध ब्राह्मण, यस्ता वृद्ध र कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी बालक कन्या कसरी दिउँ? त्यस्तो अयोग्य कुरा नभन। तिमीले आफैले पनि भन्न अलिकति अप्ठ्यारो मान्नु पर्थ्यो। तिम्रो उमेर हेर, मेरी छोरीको उमेर हेर, तिम्रो अवस्था हेर, मेरी छोरीको अवस्था हेर। त्यो सुनि फेरि वृद्धले भने, हे शिवभट्ट ब्राह्मण, त्यसो नभन, दया गर, आफ्नी कन्या मलाई देऊ। दिन्न नै भन्छौ भने म आत्महत्या गरी यहीँनिर तिम्रै अगाडि मर्नेछु भनेर आलाप विलाप गर्न थाले। शिव शर्माले भनेका यी कुरा सुनि शिवभट्टले मनमा नै भने, हे देव, हे महादेव, हे प्रभु, मेरी छोरीका निधारमा भावीले कतै यस्तै होरा लेखिदिएका ती रहेनछन् कि? अब म कसो गरौँ? म त बडा असमञ्जसमा परेँ। मलाई के, मैले यहाँनिर म निशब्द भएको छु, मैले के जवाब दिउँ? मेरो छोरीका निधारमा यस्तै भावीले लेखेको रहेछ, अब म कसो गरौँ? भिक्षु रूप महादेव नै त्यो दिन साप दिनुभएको रहेछ। श्री महादेवको साप टार्न इन्द्र जस्ता त सक्दैनन् भने म जस्ताले कसरी सकुला? यस्ता विचारमा डुबेका शिवभट्टले मन बुझाई ती शिव शर्मालाई अघि लगाई आफ्ना घरमा ल्याए। उनकी ब्राह्मणी सतीले आफ्ना स्वामीलाई देखि हर्षित हुँदै साथमा आएका वृद्ध को हुन् भन्ने जान्ने इच्छा गरिन्। शिवभट्टले भने, हे प्रिय, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। यिनको नाम शिव शर्मा हो। गोमाका निम्ति असल वर खोजी हिँड्दा कतै पाउन नसकी घर फर्किन लाग्दा गङ्गाका किनारमा बसी सन्ध्या गर्दै गरेका यिनलाई मैले देखेँ। सन्ध्या सकेपछि यिनले पनि मलाई देखेर छेउमा आएर मलाई मेरो सोधपुछ गर्न थाले। तपाईँ को हो, तपाईँ किन यहाँ उभिनु भएको छ, के कारणले यहाँ आउनुभएको छ भनेर मलाई सोधिसकेपछि मैले कन्यादानका निमित्त वर खोज्न गएको कुरा मैले उहाँको समक्ष मैले प्रस्तुत गरेँ। त्यसपछि यिनीहरूले भने, म पनि ब्राह्मण हुँ, कसैले कन्यादान दिए विवाह गर्ने थिएँ भनी 16 वर्षका उमेरदेखि कन्यार्थी हुँदै हिँडेको आज 70 वर्षको पुग्न लाग्दा पनि विवाह हुन सकेन। आज मेरा भाग्यले तिमीसित भेट भयो, अब तिम्रै कन्या मलाई नै देऊ भनेर मलाई अनुनय विनय गर्न थाले। हे स्त्री, यिनका यस्ता कुरा सुनेर मैले भने, हे ब्राह्मण, तिमी यस्ता वृद्ध उमेरका अनि यस्ता कुरूपलाई आफ्नी बालक पुत्री, त्यसमा पनि महादेवकी स्त्री रति जस्ती राम्रीलाई तिम्रो हातमा कसरी सुम्प्यौ? यस्ता कुरा नगर। मैले यति भन्दा पनि फेरि ढिपी गर्दै, हे शिवभट्ट, त्यसो नभन, त्यसो नभन, तिम्री कन्या मलाई देऊ, तिमीले मलाई दिनै पर्छ। यदि दिन्न भन्छौ भने म तिम्रै अगाडि हत्या गरेर मरुला भनेर भन्न थाले। त्यसपछि मेरो अगाडि आएर उभिहाले। अब के गर्नु, ब्रह्महत्या ल्याउँ कि गोमाको कन्यादान गरौँ? म बडा असमञ्जसमा परेँ, दोधारमा परेँ। मलाई तातो दुध निल्नु कि ओकाल्नु भन्ने जस्तै भयो, बडा गाह्रो भयो। आफ्ना पतिका यस्ता कुरा सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, यो के भन्नुभएको? यस्ता बुढा, त्यसमाथि कान नसुन्ने, कैला आँखाले ढेरो गरी हेर्ने, आँखा आँखी भुइँ जोडिएका, परेला फुलेका, कालो मुखबाट र्याल चुहाइरहेका यस्ता छोरी, यस्तालाई कसरी छोरी दान दिनु? हाम्री छोरी मध्याह्न कालमा सूर्यको जस्तो तेज र प्रातकालका सूर्यको जस्तो ज्योति भएकी, पूर्णिमाका चन्द्रमाको जस्तो मुखमण्डल, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैतला, राजहंसको जस्तो गमन, कोइलीको जस्तो मिठो स्वर, कमलका पात जस्ता आँखा, सुगाको जस्तो नाक, अनारका दाना जस्ता दाँतका पंक्ति, गोल काँक्री जस्ता ओठ, स्याउका जस्ता स्याउका दाना जस्ता गाला, शङ्ख जस्तो घाँटी, बघिनीको जस्तो केश, ठुलो निधार र धेरै लक्षणले युक्त भएकी हाम्री छोरी छिन्। अर्काले कन्यादान दिएन भन्दैमा जतिले हत्या गरी मर्छन् त्यो हत्या उसैलाई लाग्छ, हामीलाई केही लाग्दैन। आत्महत्या गरी मर्छन् भने मरुन्, त्यस पापका निम्ति म टाउको थापुली, म थाप्दैन टाउको। तिनका त्यस्ता घुर्कीले केही गर्दैन, तपाईँले नसके वरको खोजीमा म जाउँली। त्यस्ता कुराहरू सती ब्राह्मणीले भनेको सुनि छेउमा बसिरहेका शिव शर्माले भन्नुहुन्छ, हे माताजी, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै छोराछोरी छन् त कसैका एउटै छैनन्, कसैका पुरुषभन्दा पत्नी जेठी छन्, कसैका पत्नीभन्दा जेठा पुरुष छन्, कोही पुरुष पत्नी बिनाका र कोही स्त्री पनि पति बिनाका पनि छन्। यो त कुमालेको चक्र हो, यहाँको बालक हुँदैन, को तन्नेरी हुँदैन अनि को बुढो हुँदैन। मनुष्य जीवन यस्तै हो, सबैले यो अवस्थालाई भोग्नै पर्ने हुन्छ। यो संसारमा मर्नु नपर्ने को छ र? जो जन्मियो सो मर्यो। यी सबै कुरा बुझेर तपाईहरूकी कन्या मलाई दिनुहोस्, नत्र भने तिमीहरूलाई दुवैलाई साप दिएर म यही तपाईँको घरमा म मर्नेछु। ती बुढा ब्राह्मणले आसन बाँधे, प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई साँच्चै नै प्राण छोड्न आँटे। यो देखेर शिवभट्ट डराएर भने, हे ब्राह्मण, त्यसो नगर, तिमीलाई म मेरी पुत्री दिउँला। पतिका वचन सुनेर सती ब्राह्मणीले नमान्दा शिवभट्टले सम्झाउन लागे, हे प्रिय, त्यो दिन साप दिई जाने भिक्षुक साक्षात् श्री महादेव नै रहेछन्। 33 कोटी देवता अघि सरेर हाम्रो सहाय हुन आए भने त्यो साप टर्ने छैन। यो दैवले परिल्याएको कुरा हो, यसमा व्यर्थको ढिपी नगर। अब यिनैलाई गोमा दिउँ, चाहिने सामग्री तयार गर। आफ्ना पतिका कुरा सुनेर सती ब्राह्मणीले मनमा अनेक कुरा खेलाउन लागिन। हो, कस्तो आश्चर्य, बुढा र बालिकाको विवाह देखिने आँटियो, यी आँखाले के देख्न पर्यो आज? निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा यस्तो के लेखिदिएछन्? न्वारनका दिन गुरु पुरोहितहरूले यो बालिका भविष्यमा भाग्यशाली हुनेछ र सबै लोकले मान्नेछन् भनेका थिए। त्यो आज उल्टो भयो। आजसम्म हामीले पनि कसैको कुभलो चिताएका त थिएनौँ। कुन पापका कारणले मेरी छोरीलाई महादेवले यति ठुलो साप दिनुभएछ? फेरि यस्ता अबोध बालकलाई सानो र ठुलाको के ज्ञान हुँदो हो र महादेवलाई यस्तो दण्ड पाएकी हो? यति भनेर सती ब्राह्मणी रुन थालिन्। त्योदेखि शिवभट्ट ब्राह्मणले भने, हे प्रिय, अब विस्मात नगर, यी ब्राह्मणका निम्ति खानपिन र आराम गर्ने ठाउँ मिलाऊ। त्यसपछि सती ब्राह्मणीले आफ्ना घरमा भए अनुसारको खानापिना गराई आराम गर्ने ठाउँ पनि खटाइदिन्। रात भएपछि आफ्नी पुत्री गोमालाई डाकी सती ब्राह्मणीले आफ्ना काखमा राखी भन्न लागिन्, हे पुत्री, अब तेरो विवाह हुन लाग्यो। ती आज आएका वृद्ध ब्राह्मणका साथ विवाह गरिदिन्छौँ। उस दिन तँलाई साप दिन जाने भिक्षुक श्री महादेव नै रहेछन्, तँलाई त्यो साप आइलाग्यो। हामीलाई दोष नदिनु, त पनि सुर्ता नगरोस्, तेरा कर्मले यस्तै गरायो। कर्ममा लेखेको मेट्न कसैको सामर्थ्य छैन। यति पनि आँखाबाट आँसु झार्न लागिन्। आमाको वचन सुनेर गोमा भन्छन्, हे माता, हे आमा, तपाईहरूलाई केही दोष छैन, यो सबै मेरो आफ्नै कर्मको खेल हो। तपाईहरूले यसमा चित्त दुखाउनु पर्दैन। अघि मैले अहङ्कार गरी भिक्षु श्री महादेवको अनादर गरेकीले आज यसैको फल आइलागेको हो। श्री महादेवले दिएका सापलाई टार्न को सक्छ र? आफ्ना द्वारमा आइपुगेका भिक्षार्थीलाई जसले विमुख पारी पठाउला त्यसको अवश्य नै अकल्याण नै हुनेछ। हे माता, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र रोगी कुष्ठी पापी जस्तो भए पनि आफ्ना कर्मले जस्तो पति भेटिन्छ त्यसैमा नारीले सन्तोष गर्नुपर्छ। मलाई दैवले यस्तै जुरायो, तपाईँ नसुर्ताउनुहोस्। भगवान रामलाई पनि दैव लागेर वनवास जानु पर्यो।
त्यतिले भएन, रावणले पत्नी पनि हरेर लग्यो। महादेव जस्ताले पनि कालकुट विष पिएर नीलकण्ठ भएर रहनु पर्यो। धर्मराज युधिष्ठिर जस्ताले पनि देवकै खेलले गर्दा भाइहरू र द्रौपदी सहित वनवास र गुप्तवासका कष्ट भोग्नु पर्यो। दिन दशाले गर्दा नै द्रौपदीले दुर्योधनका सभामा अपमानित हुनु पर्यो। देवकै कारण बलि राजाले सुतल लोकमा बस्न पुग्नु पर्यो। कृष्णले पनि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको आफ्नै आँखाका साउमा देख्नु पर्यो। फेरि उनले 56 कोटी यदुवंशीको संहार भएको पनि देख्नु पर्यो। यो विश्व ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर नै आफ्नो शिर कटाएर रहनु पर्यो। हे माता, समुद्रमा गएर भरे पनि, कुवामा गएर भरे पनि आफूले बोकेका लोटाभन्दा बढी पानी कदापि पनि आउन सक्दैन। तसर्थ हे आमा, हे माता, हे पिता, तसर्थ भाग्यमा जति लेखेको छ त्यति नै पाइन्छ। तपाईहरूले जसलाई दिए पनि, जहाँ दिए पनि म आफ्नो कर्मलाई नै कारण मान्दछु। यसमा तपाईहरूको कुनै दोष छैन। जे मेरो किस्मतमा छ, जे मेरो भाग्यले दिएको छ त्यही नै हुने हो। जे मैले कर्म गरेको छु त्यही कर्मको फल मैले प्राप्त गर्ने हो। माता, सुर्ता नगर्नुहोला, कुनै प्रकारको तपाईँहरू यसमा चिन्ता नगर्नुहोस्। हे अगस्त्य मुनि, गोमाले भनेका यस्ता गहकिला कुरा सुनि सती ब्राह्मणीले आँसु पुछ्दै भनिन्, हे पुत्री, त धन्य रहेछस्, यस उमेरमा पनि तँलाई यत्रो ज्ञान छ। यस तरहले त्यो रातभरि आमा छोरीले दुःख दुःखका कुरा गरे। भोलिपल्ट बिहान शिवभट्ट ब्राह्मणले हजाम डाकी शिव शर्माका घोडाका नङ र केश दारी कटाएर नुहाई धुवाई गराए। केही दिनपछि शिवभट्ट ब्राह्मणले असल लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना माङ्गलिक कार्यका साथ गोमालाई हिरा मोती स्वर्ण मणि माणिक्य र वस्त्र अलङ्कार पहिर्याई शास्त्रोक्त विधिले आफ्ना मर्यादा अनुसार शिव शर्माका लागि कन्यादान दिए। बोल श्री स्वस्थानी माताको जय होस्। गोमा कन्याले हातमा फुलको माला लिएर बुढा वर शिव शर्माका गलामा पहिराई ढोगिदिन्। कन्यादानको कर्म सकिएपछि शिवभट्टले गुरु पुरोहितलाई श्रद्धापूर्वक भोजन दिई दक्षिणा दिए। निम्त्याइएका आफन्त र इष्टमित्रलाई समेत यथायोग्य खानपिन गराएर खुसी गराएर सबैलाई बिदा दिए। गोमा ब्राह्मणीले पनि आफ्ना स्वामी शिव शर्मा ब्राह्मणलाई प्रेमका साथ सेवा गरी राख्ती भइन्। श्री स्कन्द पुराणे रेवा केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा कन्यादानं नाम विंशोऽध्यायः। अब यो 20औं अध्याय समाप्त भइसकेपछि यहाँ पुष्पाञ्जली हुनेछ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हात जोडेर श्री स्वस्थानी माताको पुष्पाञ्जली लिनुहुनेछ र मनमा श्री स्वस्थानी मातालाई, भगवान श्री सदाशिवलाई सम्झेर ध्यान गर्नुहुनेछ। ओम उपनयतो मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवा नलिन दल निवक्षण कृष्णः श्रीकृष्णः काले वर्षन्तु वरेजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्मया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवरे देवै सदा वन्दितः। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसान्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद् सकलं नारायणाय समर्पयते। च दशल्लेषु मत्काष्ठस्थितास्ततः खड्गं त्रिशूलं शूद्रं च वामे च वर उत्पलं चतुर्भुजं त्रिनेत्रं च सर्वालङ्कारभूषितः सुवर्णं बद्धिका साभा स्वस्थानी परमेश्वरी। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले एकचोटि जयकारा लगाउनुहोला। भन्नुहोस् श्री स्वस्थानी आमाको जय होस्, श्री महादेव भगवानको जय होस्, श्री पशुपतिनाथको जय होस्, सिद्धनाथ बैजनाथ भगवानको जय होस्, पूर्णागिरी माताको जय होस्, सिद्धेश्वर भगवानको जय होस्, कालिका माताको जय होस्, नवदुर्गा माताको जय होस्, सम्पूर्ण देवताहरूको जय होस्, सम्पूर्ण देवीहरूको जय होस्, आफ्ना आफ्ना कुल देवताको जय होस्, इष्ट देवताको जय होस्, कुल देवताको जय होस्, ग्राम देवताको जय होस्, स्थान देवताको जय होस्, आफ्ना आफ्ना गुरुदेव भगवानको जय होस्, आफ्ना आफ्ना माताको जय होस्। ओम धर्मको जय होस्, अधर्मको नाश होस्, प्राणीहरूमा सद्भावना होस्, विश्वको कल्याण होस्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्ति मा पितिषावहै। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवन्तु। ओम नमः पार्वती पतये, हर हर महादेव। सम्पूर्ण भक्तजनहरूले एकचोटि सम्पूर्ण आफ्ना दुईटै हात माथि उठाएर भगवान श्री सदाशिवलाई र माता श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर पुनः आफ्नो वक्षस्थलमा हात ल्याएर प्रणाम गर्नुहोला। सबैले प्रेमपूर्वक भन्नुहोस्, श्री स्वस्थानी आमाको जय होस्। हस्त श्रद्धालु भक्तजनहरू, स्पन्दन कार्यक्रमबाट सञ्चालित आजको श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको 20औं अध्याय कञ्चनपुरदेखि म सत्यराज जोशीले श्रवण गरेको छु, के अरे वाचन गरेको छु, यहाँहरूलाई श्रवण गराएको छु। मलाई आशा छ यहाँहरूले निश्चित रूपमा श्री स्वस्थानी परमेश्वरीको व्रत श्रवण गरेर अवश्यमेव केही पुण्य प्राप्त गर्नुभएको छ र धेरै पुण्य प्राप्त गर्नुभएको छ र सदा यसरी नै भगवानप्रति आफ्नो मनन, आफ्नो चिन्तन गरेर सधैँ आफूले जान अनजानमा गरेका पापहरूलाई धुल्नुहुनेछ र पुण्य प्राप्त गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ आज यस कार्यक्रमबाट मैले बिदा लिने अनुमति चाहन्छु। आजको दिन, आजको रात सबैको लागि शुभ रहोस् र भोलि बिहानको सूर्योदयका साथसाथै यहाँहरूले चालेका कदमहरू, यहाँहरूले चालेका सम्पूर्ण कार्यहरू सफलताका साथ पूर्ण हुन् भन्ने शुभकामना व्यक्त गर्दै श्री स्वस्थानी परमेश्वरीको।